सर्वसाधारणका लागि फेरि पनि आईपीओ आयो है। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले यही साउन 30 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको छ। यसअघि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको आईपीओ बाँडफाँड गरेपछि लघुवित्तले अब सर्वसाधारणका लागि आईपीओ ल्याउन लागेको हो। लघुवित्तले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरले जम्मा 2,31,000 किता आईपीओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 23,100 किता आईपीओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। अब बाँकी आईपीओ मध्ये 11,550 किता सामूहिक लगानी कोष र 1,155 किता कम्पनीका कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहेको 1,95,195 किता आईपीओ सर्वसाधारणमा जारी गर्न लागेको हो। यसमा आवेदन दिँदा कम्तीमा 10 किता र बढीमा 5,000 कितासम्म माग गर्न सकिने व्यवस्था गरेको छ। आवेदन यही साउन 30 गतेदेखि भदौ 3 गतेसम्म दिन सकिनेछ।